आज म मेरो कुकुर सेरालाई खुसी पार्न चाहन्थे। मैले उसको कमजोरी र उसलाई के चाहिन्छ भनेर बुझे। आज म त्यो आवश्यकता पूरा गर्न गइरहेको थिएँ। हामी दुवै एक्लै थियौँ र हामीसँग एक अर्काको सहयोग पनि थियो। ऊ बिना म अधुरो थिएँ र म बिना उसको कोही थिएन। उसले जे चाहेको थियो मबाट केही पनि लुकेको थिएन। म उसलाई कतै जाने मौका दिन चाहन्नथे, त्यसैले आज साँझ मैले उसको इच्छा पूरा गर्नु पर्यो। साथीहरू, मेरो नाम शालिनी हो। इन्जिनियरिङ पढेपछि मैले गुजरातमा जागिर पाएँ। मेरो आमाबाबु थिएनन्, दाजुभाइ दिदीबहिनी पनि थिएनन्। मेरो काका र काकीले मलाई केही समयको लागि आफूसँगै राखे र त्यसपछि उनीहरूले मलाई जिस्क्याउन पनि थाले। उनीहरूको नजर मेरो सम्पत्तिमा थियो। उनीहरू चाहन्थे कि म यहाँबाट टाढा जाउँ। धेरै पटक उनीहरूले मलाई मार्ने षड्यन्त्र पनि गरे, तर म बाँचे। मेरो इन्जिनियरिङको पढाइ पूरा भइसकेको थियो। मेरा आमाबाबु बित्नु अघि मैले पनि जागिरको लागि आवेदन दिएको थिएँ। मैले जागिर पाएँ। म मेरो गाउँ छोडेर गुजरात आएँ। म मेरो काकाको लागि काम गर्थेँ। मेरो बुवाको केही अंशको सहयोगले मैले त्यसको केही भाग बेचे र बाँकी रहेको भाग स्कुल बनाउन दान गरे। मेरो आवश्यकता अनुसार मसँग पर्याप्त पैसा थियो। म राम्रो व्यवसाय पनि सुरु गर्न सक्थेँ, तर जागिर पाएको हुनाले मैले जागिरै गर्नु राम्रो ठाने। म भाडाको कोठामा बस्थेँ। पैसाको पनि अभाव थिएन। कोठामा मलाई चाहिने सबै कुरा थियो। मलाई एक्लै बस्ने एउटै मात्र कुराको अभाव थियो। म एक्लै बस्थेँ। एक दिन जब म छिमेकमा बस्ने मेरो साथीको घरमा गएँ, मैले देखेँ कि ऊ आफ्नो एक्लोपनमा धेरै खुसी थिइन्, किनभने उनको घर धेरै राम्रो थियो। उसको पनि त्यही जातको कुकुर थियो। ऊ पनि म जस्तै कम्पनीमा काम गर्थे। ऊ बिहान बेलुका आफ्नो कुकुरसँग खेल्न पाउँदा खुसी हुन्थ्यो। उसलाई देखेर मेरो मनमा पनि त्यही सोच आयो कि म पनि किन कुकुर पाल्ने छैन, कम्तीमा मलाई एक्लो महसुस हुने छैन। मैले मेरो साथीलाई भने कि यदि तिमीले कतै यस्तो कुकुर भेटायो भने मलाई भन, म यसको मूल्य जतिसुकै तिर्न तयार छु, यदि मलाई कसैको साथ मिल्यो जसले मलाई बोर हुन दिने छैन। मेरो साथीको नाम भावना थियो। उसले मलाई भनिन् कि मेरो मनमा मेरो पनि त्यही जातको कुकुर छ। अहिले ऊ धेरै सानो छ। जब उसले आमाको दुध पिउन छोड्छ तब म आफै उसलाई तिम्रो लागि ल्याउँछु। उसको कुकुर लगभग 3 फिट अग्लो थियो र उसको शरीर भारी थियो। ऊ बुद्धिमान पनि थियो। जब मेरो साथीले उसलाई केही साना कामहरू गर्न भने उसले तुरुन्तै गर्थ्यो, जस्तै केही चिजहरू एक ठाउँबाट अर्को ठाउँमा सार्ने। मलाई उसको कुकुर पनि मन पर्यो। मलाई पनि यस्तो कुकुर पाल्ने इच्छा थियो जुन बुद्धिमान पनि हो। म प्राय भावनाको कोठामा जान्थेँ र उसको कुकुरसँग परिचित हुन थाले। सुरुमा उसले मलाई डराउने गर्थ्यो। एकपटक ऊ गुरुगुराउँदै मेरो नजिक आयो र मेरो एउटा खुट्टामा बेर्यो। म डरले बाहिर निस्कन सकिनँ। उसले मेरो खुट्टाले गन्नुरे काम गरिरहेको थियो। मैले भावनालाई उसलाई लैजान भने, नत्र उसले मलाई टोक्नेछ। उसले आफ्नो कामले मेरो सलवार पनि बिगारेको थियो। धेरै मुस्किलले भावनाले उसलाई अलग गर्यो। उसले मेरो खुट्टा बलियोसँग समात्यो। मैले भावनालाई भने, भावना, यो व्यवहार देखेर यस्तो लाग्छ कि उसलाई पनि साथी चाहिन्छ। उसले मलाई अरू कुकुरहरूसँग भेट्नबाट पनि टाढा राख्थे। मलाई अनौठो लाग्थ्यो कि उसलाई पनि साथी चाहिन्छ जुन कुकुरले मात्र पूरा गर्न सक्छ। तर मलाई थाहा छैन किन भावनाले उसलाई कुनै पनि अपरिचित कुकुरहरूबाट टाढा राख्थे। उनी मलाई खेल्न दिन्नथिन्। आइतबार थियो, अफिसबाट पनि छुट्टी थियो। म दिनभरि मेरो कोठामा बोर भइरहेको थिएँ र सोच्दै थिएँ कि किन गएर भावनासँग केही समय कुरा नगरौँ। मैले भावनाको कोठाको ढोकाको घन्टी बजाएँ। भावनाले धेरै बेर ढोका खोलिनन्। म धेरै बेर त्यहाँ उभिरहेँ र फर्कन लागेको बेला भावनाले ढोका खोलिन्। उनी पसिनाले भिजेकी थिइन्। उनले मलाई डराउँदै हेरिन् र भनिन्, म नुहाउन तयार हुँदै थिएँ, त्यसैले म ढोका खोल्न सकिनँ। त्यतिन्जेल भित्र आऊ, म छिटो नुहाउँछु र त्यसपछि हामी सँगै बसेर कुरा गर्छौँ। मलाई थाहा छैन किन उनी राम्ररी पनि हिँड्न सक्दिनथिन्। उनको कुकुर अर्को कोठामा थियो र ढोका बाहिरबाट बन्द थियो। मैले भावनालाई सोधेँ कि तिम्रो कुकुर कहाँ छ? उनले भनिन्, मैले उसलाई कोठामा थुनेको छु। ऊ यति धेरै खेलिरहेको थियो कि मैले उसलाई कोठामा थुन्नु पर्यो। उसले मलाई कुनै काम गर्न दिइरहेको थिएन। भन, तिमी कसरी आयो? उनले मलाई भन्न थालिन्, मैले भने म कोठामा बसेर बोर भइरहेको थिएँ। मैले सोचेँ किन तिमीसँग गफ नगर्न आउने। उनले मलाई भन्न थालिन्, तिमीले पनि सकेसम्म चाँडो यस्तो कुकुर पाल्नुपर्छ। तिमीलाई यो थाहा छ, उसले मलाई बोर हुन दिने छैन। उसको यो भन्ने तरिका ठिक थिएन। मैले भावनालाई भने, मैले तिमीलाई भनेको थिएँ कि मलाई पनि यस्तो कुकुर चाहिन्छ। अब बच्चा अलि ठूलो भएको हुनुपर्छ र गएर पत्ता लगाउँ। त्यसपछि भावनाले भनिन्, म आज साँझ ती मानिसहरूसँग जान्छु जससँग यस जातको कुकुर छ। म तिमीलाई पनि सँगै लैजान्छु। तिनीहरू कुकुरको कारोबार गर्छन्। तिमीलाई जे मन लाग्छ त्यो किन्न सक्छौ।
म सोचिरहेको थिएँ कि कुकुर पालेर भावना जस्तै उनको एक्लोपनमा खुसी हुन्थिन्, म पनि मेरो एक्लोपन हटाउन सक्थेँ होला। म जे मूल्य तिर्न तयार थिएँ। हामी दुवै साँझ त्यहाँ गयौँ। त्यहाँ गएपछि मलाई एउटा भिन्न जातको कुकुर मन पर्यो। त्यो एकदमै निर्दोष थियो र लगभग 10 वर्षको थियो। ऊ अहिले केवल 1 महिनाको मात्र भएको हुनुपर्छ। ऊ बुद्धिमान र एकदमै सफा थियो। मैले उसलाई 10,000मा किनेर ल्याएँ। जब म आइपुगेँ, मैले उसलाई बिस्कुट र कुकुरको खाना किनिदिएँ। मेरो कोठामा उसको पहिलो दिन थियो। ऊ मबाट टाढा बसिरहेको थियो। म उसँग कुरा गरिरहेको थिएँ, तर ऊ मसँग मिल्दैन थियो। मलाई थाहा थियो कि उसलाई मसँग न्यानो हुन केही समय लाग्नेछ र मैले उसलाई सकेसँग धेरै समय दिनुपर्थ्यो। उसको नाम सेरा थियो। ऊ जति सानो बच्चा भए पनि उसको शरीर एउटा सानो कुकुरकै जस्तै थियो। ऊ अझै लगभग 2.5 फिट अग्लो थियो। मैले उसलाई रोजेको मानिसहरूले भने कि ऊ लगभग 3 फिट अग्लो हुनेछ। खैर, त्यो अझै केही समय बाँकी थियो। मैले उसलाई राम्ररी हुर्काउनु पर्थ्यो। ऊ भुइँमा चुप लागेर बसिरहेको थियो। मैले उसलाई मेरो कोठामा बस्नको लागि ठाउँ बनाएँ र ऊ त्यहाँ बस्थ्यो। बिस्तारै ऊ मसँग मिलनसार भयो। ऊ सधैँ मेरो पछाडि लाग्थ्यो। मैले उसलाई जे भने त्यही गर्थ्यो। धेरै दिन बितिसकेको थियो। काममा जानु अघि म हरेक बिहान उसलाई कोठामा बन्द गर्थेँ। ऊ धेरै तला अग्लो भवनमा बस्थिन्। मेरो कोठा तेस्रो तलामा थियो। झ्यालबाट बगैँचाको दृश्य स्पष्ट देखिन्थ्यो। झ्यालको छेउमा एउटा सिङ्गल बेड राखेको थियो। ऊ त्यसमा बसेर बाहिर हेरिरहन्थ्यो। जब म साँझ फर्कन्थेँ, उनी मलाई टाढाबाट चिन्थिन् र ढोका नजिक आएर मेरो प्रतीक्षा गर्थे। जब म ढोका खोलेर आउँथेँ, उनी मलाई अङ्गालो हाल्थिन्। म पनि उसलाई मेरो काखमा उठाउँथेँ र धेरै माया गर्थेँ। अब दिनको सट्टा महिना बितिसकेको थियो। ऊ बिस्तारै हुर्किरहेको थियो। ऊ यति जवान भइसकेको थियो कि अब म उसलाई मेरो काखमा उठाउन सक्दिनथेँ। ऊ मलाई धेरै भारी लाग्थ्यो। मलाई अङ्गालो हाल्ने उनको चाल बढिरहेको थियो। मलाई उनको पन्जाबाट चुच्चो महसुस हुन्थ्यो। धेरै पटक ऊ यस्तो गर्थ्यो कि ऊ यति धेरै उप्चिन्थ्यो कि म लड्थेँ र ऊ मसँग खेल्न खोज्थ्यो, तर म उसलाई धकेल्थेँ। मलाई धेरै मुस्किलले धकेल्नु पर्थ्यो। कहिलेकाहीँ आफूलाई बचाउन म उसलाई छुट्टै कोठामा बन्द गर्थेँ। त्यसपछि मात्र म मेरो लुगा फेर्न र अन्य कामहरू गर्न सक्थेँ। खाना खाने समय हुँदा म उसलाई कोठाबाट बाहिर निकाल्थेँ। म उसलाई छोटो पैदल यात्राको लागि बाहिर लैजान्थेँ र फेरि भित्र ल्याउँथेँ। त्यसपछि ऊ आफ्नो ठाउँमा जान्थ्यो र चुप लागेर सुत्थ्यो। उसको बढ्दो हरकत देखेर मलाई चिन्ता हुन्थ्यो कि मैले उसलाई मेरो साथीमा राखेर गल्ती गरेँ कि म यहाँ उसको साथ एक्लै बस्छु। उसको हरकतले मलाई समस्यामा पार्न सक्छ। म छिमेकमा मेरी साथी भावनाको सल्लाह लिन गएँ। मैले उसलाई भने कि सेराको हरकत र उसको शरीर दुवै बढिरहेको छ। कहिलेकाहीँ म उसलाई नियन्त्रण पनि गर्न सक्दिनँ। म के गरौँ? मलाई थाहा छैन ऊ अझै कति ठुलो हुनेछ। ऊ दाँतले गुरुगुराउँथ्यो र मलाई यसरी समात्थ्यो कि कहिलेकाहीँ मलाई डर लाग्थ्यो कि उसले मलाई आक्रमण गर्न सक्छ। यदि तिमीले मलाई आउँदै वा जाँदै गरेको देख्यौ भने मेरो ढोका खोलेर मलाई खोज। यस्तो हुन सक्छ कि म कुनै दिन सेराको शिकार बन्नेछु। उनी हाँस्न थालिन् र भनिन्, तिमी पनि आफ्नो मनमा जिङ्ग्यातिङ्गा विचारहरू ल्याउँदैछौ। यस्तो केही हुँदैन। मेरो कुकुर 5 वर्षदेखि मसँगै छ। म उसलाई राम्ररी चिन्छु। मैले उसलाई बुझाउनुपर्छ। ऊ आफ्नो मालिकप्रति वफादार हुन्छ। ऊ जस तिमीसँग खेल्न चाहन्छ र तिमी उसलाई खेल्न नदिने हुन सक्छौ। कहिलेकाहीँ उसँग खेल्ने प्रयास गर्नु राम्रो हुनेछ। यसबाट उसले तिमीलाई बुझ्न थाल्नेछ। उसलाई पनि साथी चाहिन्छ र तिमीलाई पनि। तब मात्र तिम्रो एक्लोपन हट्नेछ, जस्तै मलाई भएको छ। म पनि मेरो कुकुरसँग समय बिताउँछु। जब मलाई मन लाग्छ तब म खेल्छु। म कहिलेकाहीँ थाकेका र थाकेका बेला खेल्छु। हामी दुवै खेल्न सक्दैनौँ, नत्र हामी हरेक दिन खेल्छौँ। अब चुपचाप तिम्रो सेहरामा जाऊ र उसलाई के चाहिन्छ भनेर बुझ। ऊ तिमीसँग स्वतै शान्त हुनेछ। गल्तीको लागि उसलाई गरी नगर, नत्र ऊ जिद्दी हुनेछ। मलाई पनि लाग्यो कि भावना सही छन्। म उसलाई डराउनु हुँदैन, तर उसको आवश्यकताहरू पूरा गर्नुपर्छ। म मेरो कोठामा फर्किएँ। ऊ झ्यालको छेउमा बसिरहेको थियो, बाहिरको दृश्य हेरिरहेको थियो। ऊ कहिले मलाई हेर्थ्यो, कहिले टाढा। ऊ मलाई हेरिरहेको थियो, मानौ उसले पनि बाहिर जानुपर्छ भनिरहेको छ। मैले बगैँचामा हेरेँ र एउटा कुकुर देखेँ। मेरो सेहराले उसलाई देखेर आफ्नो पन्जाले मलाई छुइरहेको थियो, मानौ मलाई बाहिर जान आग्रह गरिरहेको छ। मैले झ्यालको पर्दा बन्द गरेँ र उसलाई उठेर आफ्नो ठाउँमा जान भने। ऊ केही बेर निराश भएर त्यहाँ बस्यो। जब मैले उसलाई गरी गरेँ, उठ र आफ्नो ठाउँमा जाऊ, तिमी यहाँ बसिरहेका छौ, त्यो आवारा कुकुरसँग खेलिरहेका छौ, म देख्न सक्छु कि तिम्रो काम आजकल ठिक छैन, मैले पनि यो निषेध गरिरहेको छु, चुपचाप उठ र आफ्नो ठाउँमा जाऊ। यसो भन्दै गर्दा मेरो आवाजमा भारीपन थियो। त्यसपछि ऊ चुपचाप उठेर सिधै आफ्नो ठाउँमा गयो। मलाई भावनाले भनेको कुरा याद आयो र सोचेँ कि मैले उसलाई उसको गल्तीको लागि गरी गर्नुपर्छ।
तब मात्र उसले राम्रो र नराम्रोको बीचमा भिन्नता बुझ्नेछ। साँझ जब मैले उसलाई खाना दिएँ, उसले खाना हेऱ्यो र आँखा फर्कायो, मानौ उसले भन्दैछ कि म रिसाएको छु र म खान्ने छैन। उसको व्यवहारबाट ठ्याक्कै त्यस्तै देखिन्थ्यो। मैले उसलाई गरी गरेपछि उसलाई खुवाउन खोजेँ, तर यस्तो लाग्थ्यो कि ऊ सहमत हुन तयार छैनन्। त्यसपछि मैले उसलाई मायापूर्वक बुझाएँ, सेरा, म तिमीलाई बाहिर निकाल्छु, तिमी किन डराउँछौ, पहिला खाना खाऊ। म मायापूर्वक उसको टाउको सुमसुमाइरहेको थिएँ। अझै पनि उसले खाना खाएन। भर्खरै त्यो कुकुर बगैँचामा यताउति घुमिरहेको थियो। मैले उसलाई त्यहाँ ल्याउन उचित ठानिनँ। मैले सोचेँ, जब यो कुकुर जान्छ म उसलाई बाहिर घुम्न लैजान्छु। ऊ गएपछि म उसलाई घुम्न बाहिर लैजान्थेँ। ऊ त्यही ठाउँहरूमा हिँडिरहेको थियो जहाँ कुकुर हिँडेको थियो। उसले उसको सुगन्ध सुँघिरहेको थियो। धेरै समय हिँडिसकेपछि हामी फर्क्यौँ। फर्केपछि पनि उसले केही खाएन र सुत्न गयो। भोलिपल्ट बिहान मैले नास्ता खाएँ र उसलाई ताजा खाना दिएँ। उसले अझै पनि खानाबाट अनुहार फर्कायो। मैले उसलाई गरी गरेर अफिसमा आएँ। भोक लागेको बेला खाऊ, खाना खेर नफाल।
उसले मलाई निर्दोष नजरले हेर्यो, मानौ उसले केही मागिरहेको छ। म अफिस जान ढिलो भइसकेको थिएँ, त्यसैले मैले उसलाई धेरै ध्यान दिइनँ। साँझ फर्कदा मैले उसलाई झ्यालको छेउमा बसेर बगैँचातिर हेरिरहेको देखेँ, तर उसको नजर ममाथि थिएन। तिनीहरू अलि टाढा खेलिरहेका थिए। मैले ढोका खोलेर भित्र आएँ, तर ऊ ढोकामा आएन। ऊ झ्यालमा बसिरह्यो। उसले आज पनि खाना खाएको थिएन। सायद खाना नखाएको पछि ऊ जिद्दी भएको थियो। मैले उसलाई बाहिर लैजाने निर्णय गरेको थिएँ र अर्को कुकुर जस्तै ऊ पनि कुकुरसँग खेल्न चाहन्थ्यो। म उसलाई ध्यानपूर्वक हेरिरहेको थिएँ र सोचिरहेको थिएँ कि हामी मानिसहरू कति खराब छौँ। हामी यी मौन प्राणीहरूलाई दिनभरि हाम्रो घरमा कैद गर्छौँ र मन लागेमा मात्र बाहिर निकाल्न दिन्छौँ। आखिर तिनीहरूलाई पनि आफ्नै प्रजातिलाई भेट्न र तिनीहरूसँग खेल्न मन लागेको हुनुपर्छ। सिंह आफ्नो जोशमा थियो। म उसको नजिक गएर उसको टाउकोमा सुमसुम्याउँदै भने, सिंह, तिमीले आफ्नो खाना किन खाएको छैनौ? के तिमी त्यो कुकुरसँग बाहिर खेल्न चाहँदैनौ? यदि तिमी खेल्न चाहन्छौ भने आफ्नो खाना सक अनि मात्र म तिमीलाई बाहिर लैजानेछु, नत्र हुँदैन। यसपटक ऊ उठेर आफ्नो सबै खाना खायो। ऊ मेरो थियो। ऊ मान्छे जस्तै कुरा बुझिरहेको थियो। मैले उसलाई यति धेरै बुद्धिमत्ता देखाएको पहिलो पटक देखेँ। मैले खानातिर औँल्याएको पनि थिइनँ। म उसलाई हेरिरहेको थिएँ र कुरा गरिरहेको थिएँ। मैले उसलाई गाली गरिनँ वा कुनै प्रकारको इसारा गरिनँ। तैपनि उसले मैले भनेको कुरा बुझ्यो र सबै खाना खाइसकेपछि ऊ फेरि मेरो नजिकै आएर बसेर मलाई हेर्न थाल्यो, मानौ अब खेल्न चाहन्छ र उसलाई बाहिर निकाल्नुपर्छ। म उसलाई त्यो अवारा कुकुरको सङ्गतमा राख्न चाहन्नथे, किनभने हुन सक्छ उसलाई कुनै रोग लागेको छ र यो मेरो सेरामा पनि फैलिन सक्छ। त्यसैले आज म उसलाई बाहिर लैजान चाहन्नथे। मैले एउटा काम गरेँ। म कोठाबाट बाहिर निस्केँ। आउनुभन्दा अघि मैले झ्यालको पर्दा बन्द गरेको थिएँ र झ्यालको छेउको ओछ्यान पनि हटाएको थिएँ ताकि उसले मलाई नदेखोस्। म बगैँचामा गएर अर्को अवारा कुकुरले खुसीसाथ खेलेको कुकुरलाई धपाएँ। त्यो कुकुर गएपछि मात्र म सेरालाई बगैँचामा लिएर गएँ। ऊ यताउता सुँघिरहेको थियो। उसले यताउता दौडन धेरै बल प्रयोग गर्यो। मैले बाँधेको डोरी डोरीमा झुन्डिएको थियो। मैले उसलाई समातेर धेरै मुस्किलले नियन्त्रण गर्न सकेँ। ऊ मलाई लगभग आफ्नो पछाडि तानिरहेको थियो। मैले उसलाई छिटो कोठामा फिर्ता ल्याएँ। कोठामा आएपछि ऊ फेरि निराश भयो। म उसको लागि दया लाग्यो। मैले बुझेँ कि उसले के चाहन्छ र मैले उसलाई दिनुपर्यो। मैले खाना पकाएर सेराको लागि कोठामा ल्याएँ। मैले मेरा केही मोजाहरू उसको पन्जामा बाँधेँ ताकि उसका नङले मलाई चोट नपुगोस् र उसलाई खेल्न प्रोत्साहन गर्न थाले। म उसको ढाड सुमसुम्याइरहेको थिएँ र यताउता उफ्रिरहेको थिएँ ताकि कम्तीमा ऊ पनि मसँग खेल्न तयार होस्। कम्तीमा उसलाई बाहिर जानु पर्दैन, म किन उसँग नखेल्ने? अब ऊ पनि खेल्ने मुडमा थियो। उसको शरीर भारी थियो। उसले मलाई अङ्गालो हालेर कसिलो गरी समात्यो। मैले हलुका नाइटी लगाएको थिएँ जुन धेरै नरम थियो। उसले मेरो नरम नाइटीमा मलाई छुँदा धेरै राम्रो महसुस भयो। त्यसपछि जब म थाकेको थिएँ, मैले सेरालाई अब सुत्न भने, हामी भोलि फेरि खेल्नेछौँ। ऊ साँच्चै खुसी थियो। अब सुत्नुभन्दा अघि हामी हरेक दिन धेरै रमाइलो गर्थ्यौँ। मैले उसलाई खेल्ने हरेक मौका दिएँ। कहिलेकाहीँ म सुत्नुभन्दा अघि खाना पकाउँदा पनि ऊ मुडमा आउँथ्यो, तर म उसलाई रोक्थेँ। अब मैले एउटा साथी भेटाएकी थिएँ जससँग म मेरो एक्लोपनलाई जित्न सक्थेँ। म धेरै खुसी थिएँ र ऊ पनि मसँग खुसी हुँदै गइरहेको थियो। ऊ पहिले जस्तो निराश थिएन। मैले उसका आवश्यकताहरू पूरा गर्ने बित्तिकै ऊ शान्त भयो। उसको व्यवहार पहिले जस्तो थिएन। उसलाई पनि माया चाहिन्थ्यो। मैले उसको ओछ्यान जहाँ थियो त्यहीँबाट सारेर अब मैले उसलाई आफ्नै ओछ्यानमा राखेँ।
ऊ उसलाई सुताउन गर्थिन्। हामी दुवै एउटै ओछ्यानमा सुत्ने गर्थ्यौं किनभने मेरो लागि ऊ मान्छे भन्दा कम थिएनन्। तपाईहरूलाई मेरो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न र घन्टी आइकन थिच्न नबिर्सिनुहोला ताकि तपाईहरू मेरो अर्को भिडियोको नोटिफिकेसन तुरुन्तै पाउनुहुनेछ। हामी अर्कोचोटि अर्को नयाँ कथा लिएर भेट्नेछौँ।